नागरिकले चाहिएको केही हो त? तपाईँको 1.5 अर्बको हेलिकप्टर, 4 करोडका गाडी हामीलाई दियो, हामीलाई घर किनिदियो भनेको छ नागरिकले। त्यहाँ तपाईँको ज्ञानेन्द्र शाही तपाईँको त्यहाँबाट उछिटिन खोज्यो, बिक्न खोज्यो। ती किसानहरू अहिले तपाईँको आफ्नो आफ्नो गाउँघरमा आएर तपाईँको मकैको लागि तपाईँको माटो तयार गर्ने बेलामा माइतीघर मण्डलामा गएर सुत्नु परेको छ। यो बाध्यतात्मक स्थिति यी नेताहरूले बनाएका हो कि होइनन्? 2/3 सरकार बनाउँदौ, अहिले मध्यवधिमा त जन्मसङ्ग्रह जाओस् त 2/3 रहेछ कि यो 1/3 रहेछ? हामीसँग के छ? सत्ता छ हामीसँग। त्यसले गर्दाखेरि डाडु पनि हुनु पर्यो नि त नागरिकलाई पस्केर दिनको लागि। सुरेन्द्र भण्डारी कहीँबाट बिक्न खोज्यो र पलायन। आस्थाको केन्द्र, एकताको प्रतीक, जसले गर्दा मधेस र पहाड टुक्रिँदैन, हो त्यस्तो संस्थाको परिकल्पना गरेको छ जो पृथ्वीनाथ शाहको वंशज हो। अहिले हामी पारस र ज्ञानेन्द्रका कुरा ल्याउँदैन, हामी साँच्चै गु खाने जनता नै हौँ। जनता बिनाको नेता कहाँ छन् भने नेपालै बुझाउन, विधि बिनाको शासनले चलेको देश नेपालै रोजाउन। अबको चुनावमा काङ्ग्रेस पुरै विलय भएर जान्छ र काङ्ग्रेसलाई भोट हाल्न त मेरो पनि हात काम्न थाले भनिसकेपछि तपाईँको रामवरण यादव राष्ट्रपति जो तपाईँको अहिले निवर्तमान राष्ट्रपति हुन्, ऊ तपाईँको एउटा जिम्मेदारका छोरा हुन्, ऊ खरबपति हुन्। अहिले ऊ बिमारी हुँदाखेरि उसलाई उपचार गर्न तपाईँको राज्यले पैसा भर्नुपर्छ। पश्चिममा एउटा गरिबको छोरो सिटामिल खान नपाएर मरिरहेछ, झाडा पखालाको दबाई खान नपाएर मरिरहेछ। के देश यी सामन्तीले मात्रै लुट्ने हो? तपाईँले तपाईँको घर सधैँभरि ऋण काटेर कति दिन चलाउनुहुन्छ? यिनीहरू हिजो अस्ति देश चलाउन 3 अर्ब मागेका छन्। अब 2-3 वर्षमा नेपाल रहँदैन, 1 रहँदैन, 2 रहँदैन, 3 रहँदैन।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। आज हामीसँग कुराकानी गर्नका लागि नेपालका लागि नेपाली केन्द्रीय अभियन्ता एवं झापा संयोजक महेन्द्र प्रसाद प्रसाई हुनुहुन्छ। आज हामी उहाँको संस्थाले गरिएको आजसम्मको प्रगतिको विवरण पनि केही माग्नेछौँ र ज्ञानेन्द्र शाही टुक्रिनु भयो, उहाँको पछि फर्किने सम्भावना कतिको छ त्यस विषयमा पनि सोध्नेछौँ र अन्य विभिन्न नेपालका अहिले समसामयिक विषयवस्तुको विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ महेन्द्र सर तपाईँलाई।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै हो त।
जाडो कतिको लागेको छ?
जाडो हुस्से छ तपाईँको यहाँभन्दा पनि अब मधेसमा तपाईँको उता सर्लाही सिराहातिर अझ गाह्रो बनाइरहेछ। यहाँ त लगभग 1-2 दिनदेखि त्यस्तो छ। अब माघ लागेपछि लगभग न्यानो सुरु होला।
तपाईँको संस्थालाई पनि जाडो लागे जस्तो छ नि, खोइ विकासको केही फड्को देखिँदैन आजभोलि।
होइन, हाम्रो संस्था नेपालको लागि नेपाली अभियान हामी तेस्रो चरण भनेको अभियन्ता विस्तार र देशव्यापी रूपमा 24-25वटा जिल्ला जहाँ जहाँ तपाईँको स्वतः स्फूर्त रूपमा नागरिकहरू लाखौँको सङ्ख्यामा सडकमा आउँछन्, त्यो त्यो ठाउँमा हामीले अब सम्पर्क कार्यालय स्थापना गर्दैछौँ। त्यही सिलसिलामा हामीले पनि मेची अञ्चलको सम्पर्क कार्यालय मुक्तिचोक पश्चिम 1 किलोमिटर लगभगमा तपाईँको हामीले नेपालको लागि नेपाली अभियानको सम्पर्क कार्यालय खोलिसकेका छौँ। र तेस्रो चरणमा हामी अब गाउँ गाउँ टोल टोलमा हामी अभियन्ता विस्तारमा लागेका छौँ। त्यही सिलसिलामा हामीले झापामा लगभग अहिलेसम्म 5000 भन्दा बेसी सदस्यता वितरण गरिसकेका छौँ र त्यसले गर्दाखेरि हाम्रो अभियानलाई हल्का जाडो त लागेकै छ, किनभने नागरिकहरू अब स्वतःस्फूर्त सडकमा आउनलाई अलिकति यो चिसोले गर्दा गाह्रै भइरहेछ, तर हामी आफ्नो तरिकाले मुभमेन्ट चलाइरहेछौँ। अब हामी 2-4 दिनभित्रमै तपाईँको नेपालको लागि नेपाली अभियानले यहाँका अनाथ असहाय गरिब गुरुवाहरूलाई हामीले लत्ता कपडा वितरणको कार्यक्रम पनि राखेका छौँ। र 27 गते हामीले हनुमान कम्प्लेक्स अगाडि यो देश जसले सृजना गर्यो, पृथ्वीनाथ शाह जसले 22-24 राज्यहरूलाई एकट्ठा गरेर यो देश निर्माण गरिएका थिए, आज ती पृथ्वीनाथ शाहलाई तपाईँको हाम्रा 2/3 गणतन्त्रवादी लोकतन्त्रवादीहरूले नसम्झेर अब हामी नागरिकले सम्झिनुपर्ने स्थिति आएको छ र त्यहाँ हामी 27 गते पृथ्वी जयन्ती मनाउँदैछौँ।
जस्तै तेस्रो चरणमा छौँ भनेको कुरा सुनिरहँदाखेरि आइरहँदाखेरि अभियन्ता विस्तार गरेर के पाउने र नेपालका लागि नेपाली अभियन्ताले अभियन्ता विस्तार गरेर नेपालले के पाए, गरिब दुखीले के पाए?
हजुर,
ज्ञानेन्द्र शाही टुक्रे चाहिँ तपाईँको विकासको चाहिँ लहरहरू टुक्रे जस्तो देखियो नि त, केही देखिएन, प्रगति नै केही छैन अहिले।
होइन, यस्तो छ, ज्ञानेन्द्र शाही टुक्रिनु भएको छैन, उहाँ आफ्नो तरिकाले मुभमेन्ट उठाउँदै हुनुहुन्छ, हामी आफ्नो तरिकाले गरिरहेछौँ। त्यसले गर्दाखेरि ज्ञानेन्द्र शाही नेपालको लागि नेपाली अभियानमा अब आउनु नै हुन्छ, नभए उहाँको विकल्प अर्को केही पनि छैन। त्यसले गर्दा अब विकासका अब कुराहरूमा भन्दाखेरि हामीले अभियन्ता विस्तार भनेको पहिला हामी सङ्गठित हुने हो, सङ्गठन बिना केही हुँदैन, थोपा थोपा मिलेर सागर बन्छ। त्यसले गर्दाखेरि हामी अभियन्ता विस्तारमा छौँ, जसले गर्दाखेरि यो भ्रष्ट सरकार बेथिति विसङ्गतिको विरुद्धमा हामी लड्न लागिरहेछौँ। यो भ्रष्ट सरकारले अहिले कतिसम्म गर्दैछ भने तपाईँ हेर्नुहोस्, सर्लाहीका किसानहरू अहिले तपाईँको काठमाडौँको माइतीघर मण्डलामा त्यो चिसो हुस्सेमा गएर तपाईँको सुत्नु परेको छ, कस्तो बाध्यता छ। जुन देश हिजो तपाईँको एउटा चिनीमा आत्मनिर्भर हुँदै थियो, त्यसलाई तपाईँको भन्सारबाट तपाईँको दुई नम्बरी चिनीहरू कमिसनको भरमा तपाईँको चिनीहरू निर्यात गरेर यहाँका किसान उद्योगीहरूलाई तपाईँको विस्तारित गरिँदैछ, विस्थापित गरिँदैछ। ती किसानहरू तपाईँले यो हरेक तपाईँहरूकै जस्तो अनलाइन मिडियाबाट हामीले देखिरहेछौँ, ती किसानहरूका आँसु यी भ्रष्ट सरकारलाई लाग्नेछ। यो दुई तिहाई सरकार, मतगणितीय दुई तिहाई सरकारले यी आम नागरिकहरूलाई तपाईँको कसरी दुःख दिइरहेछ। कृषि प्रधान देश हरियो वन नेपालको धन भनिन्छ, कृषि प्रधान देश भनिन्छ। कृषि प्रधान देशमा हेर त कृषकहरूको हालत के छ। ती किसानहरू अहिले तपाईँको आफ्नो आफ्नो गाउँघरमा आएर तपाईँको मकैको लागि तपाईँको माटो तयार गर्ने बेलामा माइतीघर मण्डलामा गएर सुत्नु परेको छ। यो बाध्यतात्मक स्थिति यी नेताहरूले बनाएका हो कि होइनन्? त्यसले गर्दाखेरि अहिले तपाईँको अनलाइन मिडियाले तपाईँको यी नेताहरूले गरेको करतुत, भ्रष्टाचार, बेथिति विसङ्गतिलाई आम नागरिकमा पस्किदिएको थियो। त्यसलाई बन्देज लगाउनलाई तपाईँको अहिले यो देशका सञ्चार मन्त्री गोकुल बास्कोटा, जसले तपाईँको सरकारका प्रवक्ता हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ, हामीले अनलाइन मिडियालाई तपाईँको बन्देज लगाउन खोजे होइन, पटक पटक गाली बेइज्जती गरियो अथवा यस्ता कुरा आयो भने चाहिँ उहाँहरूलाई कारबाही हुन्छ। यो सबै तपाईँको नागरिकमा भ्रम छरिराखेको छ। त्यसले गर्दाखेरि यो भ्रष्ट सरकारको विरुद्धमा अब नागरिक एकट्ठा हुँदैछन् र यस नागरिकहरू नेपालको लागि नेपाली अभियानमा स्वतःस्फूर्त रूपमा जोडिँदैछन्।
जस्तै उखु किसानकै कुरा गरौँ, तपाईँले समस्या देखाउनु भयो, यस नेपालमा समस्या देखाउने धेरै छन्।
हजुर
हेर्नुहोस्, समस्या देखेका हामीले पनि हौँ, तर समाधान गर्ने को?
हजुर
नेपालका लागि नेपाली अभियन्ताले के गरे त उखु किसानका लागि?
हजुर। नेपालको लागि नेपाली अभियानसँग के छ? तपाईँ मेरो घरमा पाहुना बनेर आउनुभयो, अब डाडु पनि तपाईँले चलाउनुहुन्छ, भात तपाईँ पस्केर खानुहुन्छ, के अर्थ हुन्छ? हामीसँग के छ त आधार? हामीसँग के छ? सत्ता छ हामीसँग। त्यसले गर्दाखेरि डाडु पनि हुनु पर्यो नि त नागरिकलाई पस्केर दिनको लागि। तपाईँको नेपालको संविधान अहिले यिनीहरूले बारम्बार तपाईँको विधेयक ल्याउँदैछ, नयाँ नयाँ विधेयक नागरिकहरूको मुखमा ताला लगाउन। नेपालको लागि नेपालीले 2072 सालको नियम कानुन र विधेयक मात्रै मान्दछ, संविधान मात्रै मान्दछ। त्यसले गर्दाखेरि सरकारको आफ्नो अनुकूल हुने, आफूलाई तपाईँको भ्रष्टाचार, लुटतन्त्र जे गर्न पनि पाउनको लागि तपाईँको नयाँ नयाँ विधेयक ल्याएर नागरिकलाई तपाईँको बन्देज लगाउन मिल्छ। यो 21औं शताब्दीका नागरिक हुन्, हिजोको 18औं शताब्दी 19औं शताब्दीका नागरिक होइनन्। यी नागरिक अब स्वतन्त्रता चाहन्छन्। जति नागरिकलाई तपाईँको बन्देज लगाउन खोजिन्छ नि, त्यसको परिणाम फेरि फरक हुन्छ। तपाईँ राम्रा काम गर्नुहोस् कोही बोल्दैन, एउटा नराम्रो काम गर्नुहोस् लाटो पनि बोल्न थाल्दछ। त्यसले गर्दाखेरि यस्ता गलत कार्यहरू पटक पटक यो सरकारले नदोहोऱ्याओस्।
भनेपछि तपाईँ आफै स्वयंले स्वीकार्नुभयो नेपालका लागि नेपाली अभियान भनेको टुरुवा छ, केही गर्न सक्दैन, आवाजविहीन छ।
आवाज बिन्छ। त्यही भएर गरिब दुखी जसले तपाईँको नागरिकहरूले दुःख पाएका छन्, नागरिकले यिनीहरूसँग के मागेका छन्? आधारभूत आवश्यकता बजारमा महँगी छ, तपाईँको हरेक कुरा महँगी छ, त्यसलाई अलिकति सहजीकरण गरिदेऊ। तपाईँको के अरे हरेक कुरामा तपाईँको स्वास्थ्य शिक्षा सर्वसुलभ अथवा निःशुल्क गरिदियो। नागरिकले चाहिएको केही हो त? तपाईँको 1.5 अर्बको हेलिकप्टर, 4 करोडका गाडी हामीलाई देऊ, हामीलाई घर किनिदेऊ भनेको छ नागरिकले। तर नागरिकका अनिवार्य आवश्यकता पुरा गर्नुपर्छ कि पर्दैन? 2/3 सरकार बनाउँदौ। अहिले मध्यावधिमा जन्म सङ्ग्रह जाओस् त 2/3 रहेछ कि यो 1/3 रहेछ? त्यसले गर्दा नागरिकलाई ढाँटेर झुक्क्याएर बुथ क्याप्चर गरेर तपाईँको मतपत्र च्यातेर 2/3 भनेर हुन्छ। अहिले हेर्नुहोस् त राष्ट्रिय सभाको लागि तपाईँको कस्ता कस्ता उम्मेदवार छ, जो हिजो तपाईँको संसदमा जनप्रतिनिधिमा हारेका व्यक्तिहरू अहिले तिनीहरूलाई उम्मेदवार बनाइएको छ। वामदेव गौतम हेर्नुहोस्, नेपालको संविधानमा नेपालको राष्ट्रपति भनेको आलङ्कारिक राष्ट्रपति भनेको छ। नेपालकी राष्ट्रपति आलङ्कारिक हुन् कि एमालेकी राष्ट्रपति हुन्, जसले तपाईँको कार्यकारी प्रधानमन्त्री कार्यकारी मन्त्रीहरूलाई बोलाएर बैठक गरिन्छ, यसरी चल यसरी गर भनेर। त्यसले गर्दाखेरि नेपालको संविधानमा सार्वभौम सत्ता जनतामा निहित भनेको छ। सार्वभौम सत्ता जनतामा निहित छ, सार्वभौम सत्ता सबै सरकारमा निहित छ। त्यसले गर्दाखेरि यिनीहरू नागरिकलाई कसरी पेल्न सकिन्छ, यिनीहरूले अब पेलेर पार लाग्दैन, नागरिकले बुझिसकेका छन्। तपाईँको हिजो रसिया हेर्नु त रुस तपाईँको 40वटा राष्ट्रहरू तपाईँको कम्युनिजममा थिए, अहिले सबै ती तपाईँको विस्फोट भएर अहिले सबैले फ्रिडम चाहन्छ क्या, अब नागरिकले प्रजातन्त्र चाहन्छ। त्यसले गर्दाखेरि हामीलाई बारम्बार राजावादीको आरोप लगाइन्छ। हामी राजावादी पनि होइन, यो अहिलेको दुई तिहाईको गणतन्त्र लुटतन्त्रवादी पनि होइन, वास्तवमा हामी लोकतन्त्रवादी हो। त्यसले गर्दा नेपालको लागि नेपाली अभियानले अब यो देशमा थायी संरचना, आस्थाको केन्द्र, एकताको प्रतीक, जसले गर्दा मधेस र पहाड टुक्रिँदैन हो, त्यस्तो संस्थाको परिकल्पना गरेको छ जो पृथ्वीनाशाको वंशज हो। अहिले हामी पारस र ज्ञानेन्द्रका कुरा ल्याउँदैन, भोलि मुभमेन्टले बोल्छ। त्यसले गर्दाखेरि अब यो देश हिजो हाम्रा पुर्खाहरूले तपाईँको यहाँ हिजो अस्ति भर्खर हाम्रो अनारमुनी नगरपालिका वार्ड नम्बर 7 का एकजना अध्यक्षज्यू मर्नुभयो। उहाँ मरे बापतमा नगरपालिकाले एक दिन बिदा दियो। जो पृथ्वीनाशा, बलभद्र कुबेर जस्ता व्यक्तिहरूको यहाँ जन्म जयन्ती मनाइँदैन, त्यो जन्म जयन्तीमा बिदा दिइँदैन, त्यस्तो देश हो क्या यो देश। लुटेराहरूको देश हो यो देश। यस्तो लुटेर यिनीहरूले आक्रान्त बनाएका छन्, यहाँका नागरिकले बुझिसकेका छन्। त्यसले गर्दाखेरि अबदेखि यो देश कस्तो हो भने नि, जनता बिनाको नेता कहाँ छन् भने नेपालै बुझाउन, विधि बिनाको शासनले चलेको देश नेपालै रोजाउन। यो विधिका शासनले चलेको छैन यो देश। यो उनीहरूलाई आफूलाई जे गर्दा अनुकूल हुन्छ, नागरिकलाई कसरी झुक्क्याउन पाइन्छ, कसरी ठग्न पाइन्छ, कसरी ढाँट्न पाइन्छ, कसरी लुट्न पाइन्छ, त्यसरी चलाएको देश हो यो। हिजो अस्ति मैले तपाईँको यहाँ अनारमणिको मेरो 7-8 कट्ठा जग्गा थियो, मैले मालपोत तिर्दाखेरि 25,000 तिरेको छु। जुन मालपोत तपाईँको यो दुई तिहाईको सरकार हुनुभन्दा अगाडि 1000 रुपियाँ मालपोत तिरिन्थ्यो। त्यसले गर्दा नागरिकलाई लगाएका कर, कुखुरा काट्ने, भैँसी बेच्ने, तपाईँको एउटा ढाक्रेलाई कर लगाउने, त्यो करमाथि लगाइ यिनीहरूले मोज मस्ती गर्ने, यिनीहरू भनेको नागरिकका नोकर हुन्। हामीले दिएको, हामीले कमाएको पसिनाको कर तिरेको पैसालाई यिनीहरूलाई हामीले तलब भत्ता दिएर पालेका छौँ। त्यसले गर्दाखेरि नागरिक मालिक हो, नागरिकको सेवा सुविधा र नागरिकलाई तपाईँको सुसज्जित बनाउने यिनीहरू भनेका हाम्रा सेवक हुन्। त्यसले गर्दाखेरि संसारमा भनिन्छ, इतिहासमा कहिले पराधीन नभएको देश नेपाल। अहिले भारतमा स्वतन्त्र दिवस मनाइन्छ, किन? नेपाल भारतभन्दा भारतमा अङ्ग्रेजले शासन गरेको थियो। त्यति बेर अङ्ग्रेजले शासन गर्दा नेपाललाई पनि तपाईँको भारतमा गाभ्न खोजेको थियो उसले। त्यति बेर वीर बलभद्र जस्ता, हाम्रा भीमसेन थापा जस्ता महान योद्धाहरू जसले अङ्ग्रेजको तोपको अगाडि भोक भोकै तिर्खा र प्यासेर तपाईँको यो देश बचाएका थिए। अहिले हेर्नु त, तपाईँको त्यो हिजो अङ्ग्रेज त्यो भारतीय फौजहरू क्याम्पहरू तपाईँको सिमानामा राखेर जोतभोग गराइयो, अहिले तपाईँको नक्सामा हालेर आधिकारिक बनाइयो। अनि तपाईँको 3 महिना हुन आँटिसक्यो, तपाईँको खोइ त हाम्रा हिजोका त्यहाँ पुराना सन्धि सम्झौता दस्तावेजहरू पेस गरेर टेबल टक गर्नु पर्दैन, कहिले गर्ने? यो केही हुनेवाला छैन। यिनीहरूले यो देश बेच्दैछन्। महेन्द्र प्रसाई बोलेको होइन, तथ्याङ्क बोलिरहेछ। तपाईँले तपाईँको घर सधैँभरि ऋण काटेर कति दिन चलाउनुहुन्छ? यिनीहरू हिजो अस्ति देश चलाउन 3 अर्ब मागेका छन्। त्यसले गर्दाखेरि तथ्याङ्क बोलिरहेछ, अबको 2-4 वर्षमा नेपाल रहन्न।
जस्तै तपाईँहरू अभियन्ताभित्र नै मत अन्तर छ, विवादित हुनुहुन्छ तपाईँहरू नै, जनताले के को आधारमा विश्वास गर्ने? भोलि तपाईँ टुक्रिनु होला, ज्ञानेन्द्र शाही जसरी टुक्रिनु भयो भोलि अर्को टुक्रिएला, तपाईँको संस्था त कागजमा मात्रै सीमित हुने भयो महेन्द्र सर।
यस्तो नेपालको लागि नेपाली अभियान एउटा संस्था हो, यो पार्टीभन्दा पृथक छ, भिन्न छ। 7 सालदेखि अहिलेसम्म यिनीहरू पार्टीका एजेन्डा घोषणापत्र हेरेरै हामीले भोट हाल्यौँ, तर जुन जोगी आयो कानै चिरेको। त्यसले गर्दाखेरि नेपालको लागि नेपाली अभियान भनेको व्यक्तिवादी हुँदैन। नेपालको लागि नेपाली अभियानले एजेन्डालाई स्थापित गर्छ। त्यहाँ तपाईँको ज्ञानेन्द्र शाही तपाईँको त्यहाँबाट उछिटिन खोज्यो, बिक्न खोज्यो भनेदेखि ऊ पलायन हुन्छ। त्यहाँ सुरेन्द्र भण्डारी कहीँबाट बिक्न खोज्यो र पलायन भयो भने ऊ हराउँछ। झापाबाट महेन्द्र प्रसाई बिक्न खोज्यो भनेदेखि ऊ आफै पलायन हुन्छ। त्यसले गर्दा नेपालको लागि नेपाली अभियान अब तपाईँको स्वतः स्फूर्त रूपमा तपाईँ हेर्नुहोस्, अब 6 महिनाभित्रमा यो मुभमेन्ट कसरी उठ्छ तपाईँहरू मिडियाहरूले देखिहाल्नुहुन्छ।
जस्तै 2/3 बहुमत लिएर गठन भएको सरकारको विरोध गर्ने कि त अहिले राजावादी हुनुपर्छ कि त काङ्ग्रेसवादी हुनुपर्छ भन्छन्।
हजुर
त ज्ञानेन्द्र शाहीले पनि तपाईँलाई राजावादी भन्नुभयो, त्यसमा तपाईँहरूको के छ त भनाइ?
हजुर, यस्तो हो, तपाईँको 2/3 सरकार त हामी मान्दै मान्दैनौँ, यो लुटतन्त्र हो, गणतन्त्र पनि होइन।
तपाईँले भोट हाल्नु भएन र सर?
त्यही त हामीले योभन्दा अगाडि तपाईँको पटक पटक 6-6 महिनामा 9-9 महिनामा सरकार भनेको यिनीहरूको मागी खाने भाँडो भयो। त्यसले गर्दाखेरि 5 वर्षको लागि एउटा सरकार पठाउँ जो दर्बिलो सरकार होस्, त्यसले देशमा केही गर्छ भनेर हामीले पनि भोट हालेर पठाएको। तर हिजोसम्म मिलिजुली सरकार हुँदा चाहिँ एकलौटी मनमानी केही गर्न पाएको थिएन, नागरिकलाई यति साह्रो दबाएको, यति साह्रो लुटेको थिएन। तर अहिले एकलौटी भइसकेपछि नागरिकलाई लुटिन्छ। त्यसले गर्दाखेरि यो सरकारको विरोध गर्ने भनेको काङ्ग्रेसवादी कि अर्को वादी, तपाईँ राजावादी भने जस्तो होइन। यसको विरोध गर्ने भनेको नेपालको लागि नेपालीवादी, नागरिकवादीले नै हो। काङ्ग्रेसले के विरोध गर्छ? काङ्ग्रेसको हिजो अस्ति तपाईँको महान नेता गिरिजा प्रसादकी छोरीले भनेको छ अबको चुनावमा काङ्ग्रेस पुरै विलय भएर जान्छ र काङ्ग्रेसलाई भोट हाल्न त मेरो पनि हात काम्न थाले भनिसकेपछि कसको आश गर्ने अब? त्यसैले तपाईँ हामी नागरिक अब सचेत, अझै पनि सचेत हुँदैनौँ भने हिजो गणेशमान सिंहले भने जस्ता हामी साँच्चै गु खाने जनता नै हौँ। त्यसले गर्दा गणेशमान जेल पर्दा पनि थपडी मार्ने, अनि गणेशमान जेलबाट निक्लिँदा पनि थपडी मार्ने, लौह पुरुष गणेशमान भन्दा पनि थपडी मार्ने। त्यसले गर्दाखेरि अब तपाईँ हामी अझै पनि जाग्दैनौँ, सचेत हुँदैनौँ भनेदेखि यो देश तथ्याङ्क बोलिरहेछ, नेपाल रहँदैन।
जस्तै तपाईँको अभियानले चाहिँ देशमा देखेको ठुलो समस्यामध्ये केही औँल्याउँदाखेरि औँलामा गर्ने केही ठुला समस्याहरू औँलाउन सक्नुहुन्छ त?
यो देशमा समस्या साना ठुला कुरो छैन, जहीँ तहीँ समस्या समस्या छ।
यो भए चाहिँ म पढ्न गर्छु भने
तपाईँ हेर्नुहोस्, तपाईँको उसमा हरेक कुरामा भागबन्डा छ। नेपालको लागि नेपाली अभियानका तीनटा एजेन्डा छन्। एउटा राष्ट्रियताको संरक्षण, एउटा तपाईँको भ्रष्टाचारको अन्त्य न्यूनीकरण, अर्को तपाईँको राजनीति शुद्धिकरण। त्यसले हरेक कुरामा भागबन्डा छ। कहाँ समस्या देखाउनु तपाईँलाई? तपाईँको हिजो अस्ति कुलमान घिसिङ जसले एउटा तपाईँको हिजो पटक पटक तपाईँको लोड सेडिङमा मारमा परेका नागरिकहरूलाई आज तपाईँको लोड सेडिङबाट उन्मुक्त बनाउँदै लाने व्यक्तिलाई तपाईँको फ्याँक्न खोजिँदैछ। तपाईँको ठुल्ठुला उद्योगपतिहरूले 3 अर्बभन्दा माथि तपाईँको राज्यलाई कर बुझाउनु पर्नेछ, विद्युतको महसुल बुझाउनु पर्नेछ। त्यसलाई रोक्नलाई प्रधानमन्त्री संसार हो के अरे तपाईँको ऊर्जा मन्त्री जस्ता लागि परेका छन्। यिनीहरूले यो देशलाई गर्न खोजेको के हो? यो देश भनेको यी सत्तामा जाने सत्ताधारी मुठीभरिको मात्रै हो कि आम नागरिकको पनि हो? संसारमा तपाईँको राष्ट्रपति, प्रधानमन्त्री जुनसुकै उच्च पोस्टमा बस्ने व्यक्तिहरू पोस्ट सकिएको भोलिपल्ट झोला बोकेर गाडी चढेर आफ्नो व्यापार व्यवसायमा जान्छ, आफ्नो जागिरमा जान्छ। हाम्रा त तपाईँको पद छोडेको भोलिपल्ट गाडी पनि पठाइदिनु पर्ने, घाट पनि पठाइदिनु पर्ने, महिनावारी तलब भत्ता पनि भर्नुपर्ने। तपाईँको रामवरण यादव राष्ट्रपति जो तपाईँको अहिले निवर्तमान राष्ट्रपति हुन्, ऊ तपाईँको एउटा जिम्मेदारका छोरा हुन्, ऊ खरबपति हुन्। अहिले ऊ बिमारी हुँदाखेरि उसलाई उपचार गर्न तपाईँको राज्यले पैसा भर्नुपर्छ। पश्चिममा एउटा गरिबको छोरो सिटामिल खान नपाएर मरिरहेछ, झाडा पखालाको दबाई खान नपाएर मरिरहेछ। के देश यी सामन्तीले मात्रै लुट्ने हो? तर त्यसैले तपाईँ हामी नागरिक अझै पनि जागेनौँ र अझै पनि उठेनौँ भने तथ्याङ्क बोलिरहेछ, अब 2-3 वर्षमा नेपाल रहँदैन, 1 रहँदैन, 2 रहँदैन, 3 रहँदैन।
हुन्छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा तपाईँलाई मन लागेको कुरा र मैले भन्न छुटाएको कुरा केही छ भने भन्न सक्नुहुनेछ।
अन्तमा हामी अहिंसाका पुजारी हौँ। हामी हिंसामा विश्वास राख्दैनौँ। अहिंसा कायर र दुर्बलहरूको धर्म होइन, हामी जस्ता वीरहरूको धर्म हो। त्यसले गर्दाखेरि हामी नागरिकमा तिमीहरूले गरेका भ्रष्टाचार, व्यथिति, विसङ्गतिलाई नागरिकमा हामी छर्छौँ। निहत्था जनता हुन्छौँ हामी। हामीसँग साधन स्रोत हुँदैन, लट्ठी हुँदैन, हतियार हुँदैन, तर विचारको लडाइँ गर्दा नागरिकमा यस्ता कुराहरू पस्किँदाखेरि गणतन्त्र धरापमा पर्दैछ। अब यिनीहरूलाई अरिङ्गाल जस्तो भएर खन्ने भन्यो भने अरिङ्गाल भएर खनिने हो कि बिच्छी भएर खनिने हो, त्यति बेर नागरिकले बुझाउनेछ। त्यसले गर्दाखेरि अझै पनि हामी भन्दैछौँ, चुनाव जितेको तपाईँको 3 वर्ष भइसक्यो, चुनाव भएको मिति जोड्ने हो भनेदेखि 3 वर्ष भइसक्यो। अहिले तपाईँको देशका मन्त्री के भन्छन्, ती तपाईँको रामनारायण बिडारी के भन्छन्, अब हामीले भ्रष्टाचार व्यथितिलाई भर्खर ट्र्याकमा लाँदैछु। 3 वर्षमा ट्र्याकमा लाँदै हुनुहुन्छ भने तपाईँहरूले हिजो घोषणापत्रमा 3 महिनामा यो गर्छु, 6 महिनामा यो गर्छु, 9 महिनामा यो गर्छु, 1 वर्षमा यो गर्छु भनेका ती नागरिकलाई बाँडेका सपना चाहिँ कहिले पुरा हुन्छन्? त्यसले गर्दाखेरि हामी अन्तिममा तपाईहरूलाई सुध्रिने मौका दिँदै हामी अहिंसाका पुजारी हौँ। हामी विचारको लडाइँ गर्छौँ, विचारको बहस गर्छौँ। विचारको बहसमाथि तपाईँको लाठी बुटले दमन गर्न खोज्यो भने अब नेपालका प्रहरी आर्मीहरूले पनि बुझिसकेका छन्। हामी पनि बिना वर्दीका सिपाही हौँ। त्यसले गर्दाखेरि तपाईँहरूका ती हतियार र तपाईँले दिएका वर्दी राज्यलाई जिम्मा लाएर सिपाही र प्रहरी र सेना पनि नागरिकको कित्तामा आउनेछन्। त्यसले गर्दाखेरि तपाईँहरू सुध्रिनुहोस्। सुध्रिनु भएन भनेदेखि नागरिकले तपाईँहरूलाई उत्तानोचित बनाइदिन्छन् भन्दै यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका साथी जुटेर अब यो देश बचाउँ। हवस् त, धन्यवाद।
हस्, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.